म चाहिँ बिहान बिहान उठेर चाहिँ रेडी हुँदैछु। फर्स्टमा हामी ड्राइभिङ सिक्न जान्छौँ, त्यसपछि बिस्तारै बिस्तारै गरेर दिउँसो कामतिर पनि लाग्नुपर्छ। अब डेमा चाहिँ यस्तै हो, बिहान चाहिँ ड्राइभिङको ट्रेनिङ गर्न जानुपर्छ। त्यसपछि डेमा चाहिँ एउटा हाम्रो दाइ हुनुहुन्छ ठेकदार, खोटाङको बिल्डिङ बनाउने कामहरू, रडहरू मर्काउनु पर्छ। दिउँसो यसो अफर गर्नुभयो, काम गर्न आऊ भनेर मलाई बोलाउनु भयो। त्यही भएर म चाहिँ टक्क लगाएर 100 रुपियाँ पैसा गाडी भाडा निकालेर चाहिँ अब जानलाई रेडी हुँदैछु। Let's go guys, सबैजनाले सपोर्ट गर्नुहोला। बिस्तारै बिस्तारै हामी अगाडि बढ्नेछौँ है त। चलो।
No, no.
Final guys, म चाहिँ बाहिर निस्किसकेको छु र यहाँ गाडीहरू पुरै कति छिटो बिहानै उठ्छ मान्छेहरू काठमाडौँमा। यस्तै छ जिन्दगी। हामी चाहिँ हिँड्दै हिँड्दै माथि चोकसम्म जानुपर्छ। माथि चाबेल चोक निस्केपछि मात्रै गाडी भेटिन्छ। त्यसपछि चाहिँ हामी चक्रपथतिर लाग्नेछौँ। यो मेरो रुम अगाडिको चोक हो। यसरी पैदल हिँड्नुपर्छ बिहान बिहान। ओहो, कति छिटो उठेको मान्छेहरू। पुरै पसल बन्द खुल्ला भइसक्यो है बिहान बिहान। ल, चोकतिर चोकतिर। बस पनि यति छिटो। Oh my God. ल है त, म चाबेल चोक आइसकेँ। चाबेल चोकबाट पारिबाट चाहिँ पारि तरेर गाडी चढेर हामी चक्रपथतिर लाग्नेछौँ सरासरी टक्क लगाएर है त। ल ल, जेब्रा क्रस यताबाट छ, यताबाट बाटो काट्ने हो। गाडी बिहान यत्रो बाक्लो क्या। आम्मा। ल, हाम्रो गाडी चाहिँ यही छ।
हजुर?
चढ्ने हामी टक्क लगाएर। यस्तै छ बसको हालत, यस्तो छ, यस्तो अगाडि गाडीहरूको जाम, कति बाक्लो गाडीहरू छ है। ल, कसको टाउको हो यो? बिहान बिहान यस्तो छ हालत, अलि पानी पनि परिरहेको छ। मान्छेहरू पछाडितिर।
पछाडि।
ल है त। आम्मा, पानी परेर बिजोग छ हौ, बिजोग बिजोग। ओहो। माथिको त्यो अग्लो बिल्डिङ चाहिँ होटल हो, मर्करी होटल भन्ने यहाँ सुकेधारामा। ए हो, के छ दाइ? Good morning. ओ कुल दाइ त के हो अनि आज त हिरो भएर आउनु भयो त अनि।
हिरो भएर आउनु भएको छ त अनि। बुद्ध ड्राइभिङ सेन्टर होइन, हामी त ब्लगर भइसक्यौँ नि त। फाइनली हाम्रो दाइ ह्यान्डसम हिरो, बुद्ध ड्राइभिङ सेन्टरको साहु पनि हो, शिक्षक पनि हो यो होइन, टिचर पनि दाइ नै हो होइन। किलर छ नि हाम्रो दाइ, कस्तो यस्तो ह्यान्डसम हुन्छ। आज कति घन्टा सिक्ने दाइ? 1 घन्टा, आधी घन्टा हजुर? ओके, अब हामी गाडी कुदाउने। हल्का पानी परिरहेको छ। अब हेरौँ, यत्रो सडक क्या, 4 लेन, 5 लेन होइन, 6, 7, 8, 10। यही गाडी हामीले कुदाउने चाहिँ सिक्नुको लागि। यसको भित्र थाहा छ। यो हाम्रो गुरुजीको सिक्ने गाडी चाहिँ। झ्याल खोल्नुपर्छ, चट्ट लाएर। केटीहरू देख्यो कि हर्न बजाइहाल्नुपर्छ है। यो मेरो तरिका हो, अरूको के कस्तो थाहा भएन होइन। सिट एडजस्ट गर्ने सुरु। त्यसपछि सिट बेल्ट होइन। बिहानको गाडी कुदाउने क्लास खतम। हाम्रो दाइले चाहिँ दुःख गीत मात्रै सुन्नुहुन्छ होइन?
ल, अब चाबी ल्याऊ ल।
Okay, okay. Driver किन भन्न लागेको थाहा छ? केटीहरू साइडमा राखेर घुमाउनु पाउँछ नि त। ए बोय। पानी परिरहेछ त्यही माथि होइन, हल्का चिया सिया हान्नु र अझ मलाई टाढो पुग्नुपर्ने छ है। Buddha Driving Centre.
1 hour later.
आज हाम्रो यो खोटाङ्गे, हाम्रो खोटाङ्गे दाइको हामी साइटमा छौँ। हाम्रो खोटाङ्गे ठेकदार। के अरे, के दाइ अरे, चामलिङ दाइ होइन? हाम्रो ठेकदार। यो हाम्रो सोल्टी। अनि हाम्रो मेन मिस्त्री चाहिँ यहाँ छ। मिस्त्रीमा भन्दा स्त्रीमा ज्यादा ध्यान दिन्छ होइन, त्यही पनि हामीले मानेका छौँ। उता हाम्रो दाइ हुनुहुन्छ। काठमाडौँमा काम चाहिँ छोड्नु हुँदैन होइन त? काम गर्नु छोड्यो भने पनि भोकले मरिन्छ।
ल,
ल, यस्तै छौँ आजको दिनमा।
ल, उठ, उठ।
हाम्रो ठेकदार दाइले अफर गरिहाल्नु भयो, अब काम आइहाल्यो। दाइ, दाइ।
बाई बाई।
जाम जुम। हाम्रो काम सुरु भइसक्यो। खाना खाएर आएर ड्याङडुङ। मिस्त्रीहरूले हान्दैछ है। दियो, दियो। हान्यो म्यासलालाई। ल्याम के ल्याम ल। दियो। चाकदेखि पावर निकालेर हान्नु। साबास।
Pass pass. ओ ठेकदार साहब, जल्दी करो जल्दी करो जल्दी करो। हाम्रो चाहिँ पिलर बाँध्ने काम हुँदैछ। यो हाम्रो ठेकदार साहब चाहिँ खत्रै मिस्त्री हो। ए त्यहाँ एउटा पिलर रेडी भइसक्यो। यस्तो छ काम कुरो। यता घर बनाउन आँटेको हामीले, खत्रै घर बन्छ यसमा। यता पार्किङ सार्किङ खत्रै बन्छ है। फाइनली हाम्रो आजको छुट्टी भइसक्यो। हाम्रो ठेकदारको लुक चाहिँ यस्तो देखिन्छ है रियलमा।
मेनाको टी सर्ट हरायो अरे।
यता हेर्नु न। हाम्रो ठेकदारको लुक चाहिँ यस्तो देखिन्छ, तलदेखि माथिसम्म हिरो देखिन्छ। अघि भिखारी जस्तो देखेको त त्यो कामको बेलामा मात्रै हो। हाम्रो दाइ त झन् हिरो हुनुहुन्छ, खतरा हिरो नि हो मान्छेहरू तेरिका। यो यता फेरि उनीहरूको भेष हरायो अरे, नाङ्गै छ एउटा, उता एउटा नाङ्गै छ मासला।
होइन, ब्याग खोजेर त कहाँ राखेको उनीहरूले?
हो भेष पनि के
सोल्टीको झोलातिर छ कि यसो हेर्नु।
सुन सुन्डा है क्या, किन हरायो? अब चाहिँ यसो लगाएर रुमतिर लाग्नुपर्छ। हामी चाहिँ काम सकेर रुमतिर जाँदैछौँ।
स्कुट ओ माछले कार आउँदैछ, सकेर ऊ छिटेर पर पुग्दा त ओहो केटो त उडे पो रहेछ है भनेर।
फाइनली काल आउँदैछ। काल होइन हौ, कालो कालो कार। यो भिखारीको अनुहार भएको चाहिँ ठेकदार हो। यता ठेकदारको दाजु अनुहार मिल्दैन फेरि तै पनि।
यो नामे पिसी लेगा नामे च्याउ अनि
उता छेउको छोरी चाहिँ हाम्रो गाउँको नम्बर 1 बोका।
पिसी पिसी ठिक हो है।
अलिअलि अर्का छोरीहरू चोर्छ भन्ने पनि सुने हो, 2 नम्बर पनि गर्नुहुन्छ अलि। तै पनि मेरो साथी नै हो, म मान्छु होइन।
एक नम्बरको बोका हो कि।
कस्तो मजा हो के बस नभेटिन्जेल चाहिँ हामी यस्तै कम्पिटिसनमा हिँड्नै पर्छ।
पङ्खेको हामी के त हामी हामीलाई जिस्काएपछि त अनि पछि पङ्खेको
रात परिसक्यो। यो चोरको अनुहार परेको र एकछिन म बसमा देखाउँछु, केटीसँग बस्न खोज्छन्। यहाँ तपाईँलाई एकछिनमा यिनीहरू यो बसमा चढ्नु हुँदैन, केटी पर्खिन्छ, केटीको छेउमा बस्न खोज्छ है त। विश्वास लाग्दैन भने अहिले म तपाईँहरूलाई क्लियर देखाउँछु ठाउँको ठाउँ। चाहिँ हाम्रो ठेकदार हो, पैसा दिनुपर्छ भनेर भागिरह हो, पैसा दिनुपर्छ भनेर भागिरहेछ, तर केही छैन,
यस्तो साइडबाट बनाउनु के छट्की अटाइदिनु दौडी जान्न मान्छेले।
हामी पक्रिहाल्छौँ एकछिनमा, कोही बात नहीं।
अरे बाफ्रे।
हेर्न यो ठेकदार भागेको है।
सो हेलो गाइस, हामी चाहिँ हाम्रो काम सकाएर रुमतिर फर्किँदै।
है त्यो त पोट पुग्यो त, पैसा दिनुपर्छ भनेर भागेको हो कि यो समात्नुपर्छ। कुद्न केटा, यस्तो यस्तो उमेरमा पनि हेर्न यो मुला, जोसै छैन मुला अहिले केटाकेटीहरूमा।
म त फेरि
म त जमानामा त यस्तो कुद्थेँ नि।
कुटेको अस्ति रोक्यो मिताले पर्खेछ।
टोकिदेऊ टोकिदेऊ यसलाई यसलाई छु। इतना दम नहीं कि इसमें हमारा पैसा खा के भाग जाए, भैंचोद गांड मारूंगा मैं। हाम्रो ठेकदार हामीले भेटिसक्यौँ होइन।
इटाली टाढो भन्छ के
इटाली चोक भने त इटाली टाढो भने पनि एउटै हो सोल्टी।
इटाली भने
माछी छोरी मान्छेले राइडर गर्दैछौ
गर्नु पऱ्यो भने त छोरी मान्छे आफूले केटा मान्छे हो कति कति पाइदिने
होइन, उसको त्यसको मुली देखेको छोरी मान्छे हो क्या, लामो त पत्ता छैन माछी।
लास्ट मासले मेरो भिडियो बनाएर बसिरहेको नभए घाम पाएन।
मादर।
ठेकदार चाहिँ लास्टै फटा बोल्छ, लास्टै फटा छ, फटा पनि छ आफू पनि। जाठा हेर न, जाठा ठेकदार जाठा, पैसा दिनु छैन जाठा।
बिन्ने गर्दा मेरो भुँडी पो सेतो रहेछ।
नाचिक्ने बाजी राख्छु।
ओ माछी कालो त्यसको त माछी।
हेर्न मासला,
यी बाजी लाएर चिक्ने खुब रहेछ माछी। यी हाम्रो त सेतो त्यही माछी चिक्ने। उसको मुजी कालो पनि मेरो अगाडि देखाउँछ थुक्क मुजी नमर माछी।
मलाई इजी गर्नु देऊ त्यो भिडियोहरू सबै।
ए ने 100 रुपियाँले पुग्छ नि, पुग्छ पुग्दैन?
त्यत्रो दिनभरि काम गरेर 100 रुपियाँ
अँ त्यही 100 रुपियाँ। यी मुजी 50 रुपियाँ पराउ माछी।
झाक्ने।
बसाइ केटा बसा।
जाने हो त?
जाँदैन माछा गर्न बाटो अब।
मराउनु भयो।
नमस्ते मामा।
ओहो, हाम्रो ठेकदार साहबले त दिनभरि काम गरेर चाहिँ 100 रुपियाँ टेपले टालेको पैसा पो दियो हौ मलाई त यार।
Emotional damage.
के हो यो त नि? आम्मा,
मलाई माल मलाई यो
माल आयो, माल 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 आयो, माल आयो,
Sorry, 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 sorry.
गाडी आयो, गाडी आयो, गाडी आयो।
तपाईँको
हामी गाडीमा सुलुलुलु।
त्यसो अगाडि
ओइ
ए एउटा हेर्छु कि म डबल भिडियो सक्दैन।
जुनको छेउमा के हो र तारा, ओइ होइ होइ, गोली भन्दा तिम्रो या जान मारा। कोही कसैले हेर्दैन त यार।
त्यो एउटा हेर्छु कि एउटा मात्र हेर्छु। अब गर न भिडियो।
तिम्रो छेउमा आएर बस्दिन्छु। कसैले भालै दिँदैन बसमा गीत गाउँदा पनि। मासु हेर्न ठेकदार मुला एक्लै चोर जस्तो भएछ। यहाँ दुईवटा मुसाहरू।
ओइ सुन्नु सुन्नु, मेरो भिडियो बनाउने एउटा यार, भिडियो बनाउने एउटा ठिकै।
हाँ गोली भन्दा तिम्रो या जान मारा।
ओइ भिडियो बनाउने एउटा।
म चाहिँ अलिक गाडी सिकेकै ठाउँमा आइपुगेको छु। यहाँ अब बाटो खतरा छ है, बाटो खतरा छ, महानगरले बनाएको बाटो। नाइट भ्यू कस्तो दामी देखिन्छ है, त्यही भएर मैले यो सुट गरेको, मलाई दामी लाग्यो त्यही भएर। ल दामी छ दामी। नाइटमा चाहिँ खतरा देखिने रहेछ क्या यो बाटो। अझ लाइट चाहिँ छैन, गाडीहरूको लाइटहरू बलेरै खतरा देखिन्छ। ब्लग चाहिँ सकिसकेको छ र अर्को ब्लगमा भेटौँला। त्यति बेलासम्मको लागि बाई By.
Bye bye.